जित्यौ आज बधाई छ सनी भाइ, बधाई छ सनी भाइ। प्रगतिको कामना तिमीलाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, फुटुकै हुन्छु म। सनी भाइले जित्नुपर्ने मान्छे हो, जित्यो, एकदमै खुसी छ। र जतिले सनीलाई जिताउनु भयो उहाँहरूलाई म धेरै धेरै हार्दिक दिलैदेखि धन्यवाद भन्न चाहन्छु। सनीले जितेको होइन, पुरा रोल्पाले जितेको छ। खास मैले जितेको महसुस भइरहेछ। धन्यवाद। सनी भाइलाई विशेष धेरै धेरै बधाई पनि दिन चाहन्छु।
अनि विगतका दिनहरूमा भोट पनि गर्नुभएको थियो सनी भाइलाई?
मैले गरेको छु, भोट गरेको छु। मैले यहाँ केटाकेटीको मोबाइल माग्दै भोट गर्दै मेरो मोबाइलबाट परबाट बहिनीको मोबाइलबाट धेरै गरेको छु मैले। सक्दो चाहिँ मैले गरेको।
एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो पनि लागिरहेको छ। अब राप्ती अञ्चलकै पहिलो आइएमई लोक स्टार हुनुभयो उहाँ चाहिँ, त्यही भएर एकदमै खुसी लागिरहेछ भनौँ। हजुर, हामीले भोट गरेको थियो, अरूलाई पनि गर्न लगाएको।
एकदम हर्ष लागिरहेछ होइन। हामी सबै यो चाहिँ रोल्पालीकै जित हो जस्तो लागिरहेछ। त्यसैले चाहिँ उनी यहाँ पनि आएको थिए होइन, हामीले पनि अलिअलि आफूले सक्दो सहयोग गऱ्यौँ र उनलाई भोटिङ पनि गऱ्यौँ। आज उनले जित्नु पाउँदा हामीलाई पनि आफूले जिते जस्तो चाहिँ लागिरहेछ।
खुसी लागिरहेछ भाइलाई चाहिँ यस विजय भएकोमा चाहिँ धेरै धेरै शुभकामना तथा बधाई छ भाइलाई।
हजुर।
हिजोको दिनमा हाम्रो रोल्पाले राजनीतिक रूपमा चाहिँ ठुला ठुला नेता पनि जन्माएको हो र रोल्पाले नेपालकै सबभन्दा ठुला राम्रा कलाकारहरू पनि जन्माएको रहेछ भन्ने चाहिँ गर्वको अनुभूति भइरहेको छु र सनी भाइलाई एकदम उज्जवल उज्जवल प्रगतिको कामनासहित बधाई दिन।
अत्यन्तै खुसी, अत्यन्तै चाहिँ गौरवको कुरा हो। रोल्पा जस्तो चाहिँ एउटा विकट जिल्लाको चाहिँ व्यक्तिले चाहिँ एउटा आइएमई नेपाल लोक स्टार जस्तो चाहिँ एउटा चर्चित रियालिटी सोमा चाहिँ एउटा विजय प्राप्त गर्नु अत्यन्तै गौरवको कुरो हो, अत्यन्तै चाहिँ खुसीको कुरो हो। हामी त अत्यन्तै यो रोल्पावासी अत्यन्तै खुसी प्रकट गरिरहेका छौँ। उहाँले चाहिँ हामीले उहाँलाई चाहिँ एउटा भोट दिएर चाहिँ आफ्नो चाहिँ भोट चाहिँ आफ्नो मत चाहिँ प्रदान पनि गरेका हौँ र आफ्नो मत पनि चाहिँ खेर गएन। यसको हिसाबले पनि चाहिँ हामी अत्यन्तै खुसी र चाहिँ गौरवान्वित छौँ। सिजन वानमा चाहिँ उहाँ विजय प्राप्त गर्नुभएको छ, विजयी हुनुभएको छ र अरू अरू अन्य आगामी कार्यक्रमहरूमा पनि उहाँका यस्तै प्रस्तुतिहरू, यस्तै चाहिँ अघिल्ला प्रस्तुतिहरू चाहिँ रहन् र चाहिँ विजय प्राप्त गर्न सफल हुन् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले आइएमई नेपाल लोक स्टारमा सनी विश्वकर्मा विजेता हुनुभएको छ होइन, यहाँ हाम्रै रोल्पाको हुनुहुन्छ। तपाईँलाई कस्तो अनुभूति भइरहेछ उहाँले जित्दै गर्दा?
एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो पनि लागिरहेको छ। अब राप्ती अञ्चलकै पहिलो आइएमई लोक स्टार हुनुभयो उहाँ चाहिँ, त्यही भएर एकदमै खुसी लागिरहेछ भनौँ न।
हो, भोट पनि गर्नुभएको थियो?
हजुर, हामीले भोट गरेको थियो, अरूलाई पनि गर्न लगाएको थियो हामीले।
हो र?
हजुर,
त्यसो भए खुसी हुनुहुन्छ?
एकदमै खुसी छ सर।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो नाम हेमराज पुन।
हजुर, अहिले रोल्पाको आइएमई नेपाल लोक स्टारमा चाहिँ रोल्पाको सनी भाइले जिते होइन, विजेता बने, कस्तो अनुभूति भइरहेछ खास यहाँलाई चाहिँ?
एकदम हर्ष लागिरहेछ होइन। हामी सबै यो चाहिँ रोल्पालीकै जित हो जस्तो लागिरहेछ। त्यसैले चाहिँ उनी यहाँ पनि आएको थिए होइन, हामीले पनि अलिअलि आफूले सक्दो सहयोग गऱ्यौँ र उनलाई भोटिङ पनि गऱ्यौँ। आज उनले जित्नु पाउँदा हामीलाई पनि आफूले जिते जस्तो चाहिँ लागिरहेछ।
हजुर, अब भोटहरू गर्ने होइन, के पहिला गर्नुभएको थियो त्यो उनलाई चाहिँ?
हजुर।
अनि अब उनलाई चाहिँ जिते होइन, के भन्न चाहनुहुन्छ?
ए बधाई छ भाइलाई, धेरै धेरै शुभकामना छ। अझै अग्रगामी छलाङ मार्दै जानु, आफ्नो चाहिँ पहिचान अझै चाहिँ बढाउँदै जानु। हाम्रो चाहिँ यो रोल्पावासी भएर चाहिँ यसरी चाहिँ रोल्पाको बासीको नाम चाहिँ अग्रपङ्क्तिमा ल्याउन सफल भएकोमा उनलाई धेरै धेरै धन्यवाद। लगायत हामीलाई पनि चाहिँ रोल्पालीलाई चिनाउन सफल भएकोमा चाहिँ उनलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। अहिले हाम्रै रोल्पाको भाइ सनी विश्वकर्माले आइएमई नेपाल लोक स्टारमा चाहिँ विजेता हुनुभएको छ सनी विश्वकर्मा होइन, कस्तो अनुभूति भइरहेछ खास तपाईँलाई?
धेरै खुसी लागिरहेछ भाइलाई चाहिँ यस विजय भएकोमा चाहिँ धेरै धेरै शुभकामना तथा बधाई छ भाइलाई।
हजुर
हिजोको दिनमा हाम्रो रोल्पाले राजनीतिक रूपमा चाहिँ ठुला ठुला नेता पनि जन्माएको हो र रोल्पाले नेपालकै सबभन्दा ठुला राम्रा कलाकारहरू पनि जन्माएको रहेछ भन्ने चाहिँ गर्वको अनुभूति भइरहेको छु र सनी भाइलाई एकदम उज्जवल उज्जवल प्रगतिको कामनासहित बधाई दिन।
जित्यौ आज बधाई छ सनी भाइ, बधाई छ सनी भाइ, प्रगतिको कामना तिमीलाई माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली फुटुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुटुकै हुन्छु म। म एकदमै खुसी छु, म एकदमै खुसी छु।
हजुर।
सनी भाइले जित्नुपर्ने मान्छे हो, जित्यो, एकदमै खुसी छु। र जतिले सनीलाई जिताउनु भयो उहाँहरूलाई म धेरै धेरै हार्दिक दिलदेखि धन्यवाद भन्न चाहन्छु। सनीले जितेको होइन, पुरा रोल्पाले जितेको छ, खास मैले जितेको महसुस भइरहेछ। धन्यवाद। सनी भाइलाई विशेष धेरै धेरै बधाई पनि दिन चाहन्छु।
अनि विगतका दिनहरूमा भोट पनि गर्नुभएको थियो सनी भाइलाई?
मैले गरेको छु, भोट गरेको छु। मैले यहाँ केटाकेटीको मोबाइल माग्दै भोट गर्दै मेरो मोबाइलबाट परबाट बहिनीको मोबाइलबाट धेरै गरेको छु मैले। सक्दो चाहिँ मैले गरेकै।
नाम?
समीक्षा।
अनि अहिले आइएमई नेपाल लोक स्टारमा सनी विश्वकर्मा रोल्पाकै भाइ चाहिँ विजेता भएको छन् होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, मलाई एकदमै रमाइलो लागिरहेछ।
अनि भोट गर्नुभएको थियो कि नै सनी भाइलाई विगतमा?
मैले गरेको हो।
अनि अब कस्तो खालको अनुभूति भइराखेको छ, के के भन्न चाहनुहुन्छ भाइलाई होइन यो उहाँको विजयमाथि?
उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हाम्रो रोल्पाली ठाउँ गाउँलाई चिनाउनु भएको छ। अनि के भन्छ, मलाई एकदमै रमाइलो लागिरहेछ। उहाँलाई बधाई पनि दिन चाहन्छु।
स्वागत छ यहाँलाई, आफ्नो परिचय दिनु न।
धन्यवाद। ए मेरो वेदान्त सूर्यवंशी, घर पाल्पा पर्छ। म यो महेन्द्र मावि होलेरीको चाहिँ प्रभाव हो।
हजुर, अहिले आइएमई नेपाल लोक स्टारमा चाहिँ सनी विश्वकर्मा होइन, तपाईँ कार्यरत यतै रोल्पाकै भाइले चाहिँ जिते, तपाईँ कार्यक्षेत्रतिर गए होइन, तपाईँलाई चाहिँ कस्तो भइ लागिरहेछ खास, आफू कस्तो खालको अनुभूति भइरहेछ?
हजुर, अत्यन्तै अत्यन्तै खुसी, अत्यन्तै चाहिँ गौरवको कुरा हो। रोल्पा जस्तो चाहिँ एउटा विकट जिल्लाको चाहिँ व्यक्तिले चाहिँ एउटा आइएमई नेपाल लोक स्टार जस्तो चाहिँ एउटा चर्चित रियालिटी सोमा चाहिँ एउटा विजय प्राप्त गर्नु अत्यन्तै गौरवको कुरो हो, अत्यन्तै चाहिँ खुसीको कुरो हो। हामी त अत्यन्तै यो रोल्पावासी अत्यन्तै खुसी प्रकट गरिरहेका छौँ। उहाँले चाहिँ हामीले उहाँलाई चाहिँ एउटा भोट दिएर चाहिँ आफ्नो चाहिँ भोट चाहिँ आफ्नो मत चाहिँ प्रदान पनि गरेका हौँ र आफ्नो मत पनि चाहिँ खेर गएन। यसको हिसाबले पनि चाहिँ हामी अत्यन्तै खुसी र चाहिँ गौरवान्वित छौँ। उहाँलाई चाहिँ अब मुरीमुरी धन्यवाद, मुरीमुरी बधाईका साथ बधाई छ। उहाँ अझै चाहिँ उहाँको अग्रपङ्क्ति, अझै चाहिँ अग्रणी भूमिका, अझै अग्रणी चाहिँ पाइला चुमोस्, अझै अग्रणी चाहिँ पाइलाको गति अझै बढोस्। उहाँको चाहिँ यसभन्दा अहिले लोक स्टार आइएमई नेपाल लोक स्टारमा चाहिँ अब सिजन 1मा चाहिँ उहाँ विजय प्राप्त गर्नुभएको छ, विजयी हुनुभएको छ। र अरू अरू अन्य आगामी कार्यक्रमहरूमा पनि उहाँका यस्तै प्रस्तुतिहरू, यस्तै चाहिँ गहकिला प्रस्तुतिहरू चाहिँ रहन् र चाहिँ विजय प्राप्त गर्न सफल हुन् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अब यस्तो छ, यस कुना कन्दरा, नेपालका कुना कन्दरा रोल्पा जस्तो चाहिँ एउटा चाहिँ विकट क्षेत्रमा चाहिँ र रोल्पाको चाहिँ विकट ठाउँहरूमा पनि अझ यस्ता चाहिँ प्रकट चाहिँ प्रतिभाहरू चाहिँ लुकेर बसेका छन्, तिनीहरूलाई अझै उजागर गर्नु चाहिँ आवश्यकता छ। यो चाहिँ उजागर गर्नको लागि त तपाईँहरू जस्ता चाहिँ एउटा सञ्चारकर्मीहरूको पनि चाहिँ अहम भूमिका रहन्छ। हाम्रो चाहिँ विद्यालय परिवार, विद्यालयको पनि चाहिँ अहम भूमिका रहन्छ। एउटा शिक्षा क्षेत्रमा चाहिँ शिक्षा क्षेत्र मात्रै एउटा मानवको चाहिँ एउटा जीवनमा चाहिँ शिक्षा मात्रै ठुलो नभएर हाम्रो चाहिँ विभिन्न चाहिँ बालबालिकाहरूमा लुकेर रहेका अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने क्रममा चाहिँ विद्यालय पनि एउटा चाहिँ एक तहसम्म चाहिँ विद्यालयले भूमिका खेल्न सक्छ। त्यस्तै चाहिँ अब सञ्चारकर्मी सञ्चार क्षेत्रबाट पनि चाहिँ त्यो प्रस्फुटनको लागि चाहिँ भूमिका खेल्न सक्छ। लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याएर उजागर गर्ने चाहिँ सबभन्दा अहम भूमिका त चाहिँ सञ्चारकर्मीकै रहन्छ। तपाईँहरूको पनि चाहिँ यस्तै भूमिका रहोस् र चाहिँ लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ बाहिर उजागर गर्न सफल हुनुहोस्। म तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र चाहिँ यसरी एउटा जीवनमा चाहिँ सबभन्दा एउटा प्रतिभा भनेको चाहिँ सबैमा चाहिँ हुँदैन। एउटा सङ्गीत भनेको चाहिँ छुट्टै किसिमको चाहिँ एउटा प्रतिभा हो, सबैलाई रुवाउन सक्ने, सबैलाई हँसाउन सक्ने होइन, एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ महत्त्वपूर्ण चाहिँ प्रतिभा हो। हामीले चाहिँ चिन्न सक्नुपर्छ, त्यसलाई चाहिँ उजागर गरेर बाहिर ल्याउन सक्नुपर्छ। यसमा चाहिँ हामी सबैको भूमिका रहनु।